Hello, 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 lovely people. नमस्कार। Hello, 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 lovely people. नमस्कार, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि यो 30 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 29 रहेको छ। 30 डेजको च्यानलमा 29 डेज पुगिसकेको छ। हेर्नुहोस् कति टाइम छिटो फ्लाइ गर्छ, कति छिटो टाइम चाहिँ बितेको छ। हिजो अस्ति मात्र डे 1 सुरु गरेको जस्तो लागेको थियो आफ्नो परिचयबाट, तर आज चाहिँ डे 29 पुगिसकेको छ। एकदमै समय चाहिँ रफ्तारमा दौडिँदैछ। हाम्रो जिन्दगी दिन प्रतिदिन चाहिँ होइन एकदमै टाइम चाहिँ गुज्रिरहेको छ। हामी चाहिँ होइन पहिलाको यङ जेनेरेसन जस्तै होइन तपाईँको चाहिँ एकदमै बच्चा बेलाको जस्तो फुर्तिलो पनि अहिले हुन सकिरहेको छैन। हरेक कुरा गर्दाखेरि चाहिँ हामीले 10 चोटि सोच्नुपर्ने अवस्था आइसकेको छ। किन भन्दाखेरि हरेक कुराहरूको महँगाइ बढिसकेको छ। हरेक कुराहरू चाहिँ तपाईँको एकदमै एडभान्स भइसकेको छ। त्यस्तै चाहिँ अनलाइन डिजिटल बिजनेसमा पनि एकदमै हरेक दिन नयाँ परिवर्तनहरू, नयाँ होइन चेन्जेसहरू भइरहेको छ र समय चाहिँ यस्तो फास्ट गएको छ। यो तपाईँको टेक्नोलोजीको जमाना अथवा यो चाहिँ एआईको जमाना, यो चाहिँ तपाईँको चाहिँ होइन अनलाइनको जमानामा हामीले पनि त्यो अनुसार चाहिँ हामी चाहिँ सँगै हिँड्न सकेनौँ, हामी चाहिँ परिवर्तन हुन सकेनौँ भने हामी चाहिँ जसरी डाइनासोर, तपाईँको थाहा छ नि, डाइनासोरले आफ्नो समय अनुसार आफूलाई अनुकूल वातावरण अनुसार चाहिँ ढाल्न सकेन र आज डाइनासोर एउटा इतिहास मात्र बनेको छ। जसरी चाहिँ आज हामी पनि यो एआईको जमानामा, अनलाइनको जमानामा, अटोमेसनको जमानामा, रोबोटको जमानामा हामीले पनि सिकेर होइन त्यो कुराहरू अगाडि बढाउन सकेन। हामीले पनि आजैबाट चाहिँ होइन बिजनेसहरू सुरु गरेन भने एक दिन हाम्रो जसरी डाइनासोर लोप भएको थियो त्यसरी नै हामी पनि लोप हुन्छौँ, आफ्नो अस्तित्व हराउन सक्छ। त्यही भएर चाहिँ आजैबाट चाहिँ तपाईँहरूले सोच्नुहोस् भोलिको भविष्य कस्तो हुन्छ, भोलिको भविष्यलाई कसरी सेक्योर गर्ने र भोलि केही भइहाल्यो मलाई अथवा आफ्नो जिन्दगीमा होइन एउटै जबमा काम गरेर बस्दाखेरि त्यो जब गइहाल्यो अथवा चाहिँ मलाई चाहिँ बिरामी भयो अथवा म काममा जान सकिनँ भने तपाईँले चाहिँ के चाहिँ फाइनेन्सियल सेक्युरिटी सोच्नु भएको छ, के चाहिँ तपाईँले चाहिँ सेक्योर गरेर राख्नु भएको छ आफ्नो बच्चाको लागि, आफ्नो भविष्यको लागि। यो संसार यस्तो विरल छ जसमा चाहिँ तपाईँसँग होइन तपाईँसँग सेभिङ छ, तपाईँसँग पैसा छ भने तपाईँलाई चाहिँ सबैले हेर्छ, तपाईँलाई चाहिँ सबैले सम्मान गर्छ होइन। त्यही भएर चाहिँ समयमा नै हामीले चाहिँ सेभिङ गर्नुपर्छ। भविष्यको लागि चाहिँ हामीले चाहिँ आफूले चाहिँ होइन फाइनेन्सियल रूपमा इस्टाब्लिस हुनुपर्छ। त्यही कारणले चाहिँ हामी चाहिँ एउटै जबमा चाहिँ डिपेन्ड गरेर बस्नु हुँदैन। धेरै मानिसहरूले भन्छ जब नगरिकन के गर्ने, जब गर्नुपर्छ, जब नगर्ने भन्ने कुरा होइन। जब गर्दा गर्दै पनि तपाईँहरूले चाहिँ होइन साइडमा चाहिँ एउटा साइड हसल अनि अथवा चाहिँ अर्को एक्स्ट्रा इन्कम हुने एउटा स्रोत चाहिँ अहिले खोज्नुपर्ने अवस्था भइसकेको छ। किन भन्दाखेरि हरेक दिन महँगाइहरू बढिरहेको छ, हरेक दिन चाहिँ एक्सपेन्सेसहरू बढिरहेको छ, हाम्रो चाहनाहरू असीमित भन्दैछ, हाम्रो बच्चाहरूको चाहना पहिलाको जस्तो होइन। अहिले चाहिँ होइन हामी चाहिँ हायर एजुकेसन दिनको लागि हामी चाहिँ राम्रो राम्रो कलेज पढाउन खोज्छौँ, राम्रो राम्रो तपाईँको कलेज स्कुलहरू पढाउन खोज्छौँ, तर महँगाइ यस्तो छ होइन, हरेक कुरामा स्कुल पनि अहिले व्यापार भइसकेको छ। तपाईँले यदि राम्रो स्पेन्ड गर्न सक्नु भएन, राम्रो पैसा चाहिँ तपाईँले फी तिर्न सक्नु भएन भने तपाईँले चाहिँ होइन राम्रो कलेजमा पढाउन सकिँदैन होइन। अब हरेक कुराहरूमा चाहिँ पैसाकै तपाईँको चाहिँ आवश्यकता हुन्छ, तपाईँलाई थाहा नै छ होइन। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी भन्ने कुरा तपाईँलाई थाहा नै छ होइन। तपाईँसित छ, तपाईँले कमाउनु भएको छ, तपाईँसँग चाहिँ प्रशस्त राम्रो आम्दानी छ र तपाईँ चाहिँ एउटा फाइनेन्सियल रूपमा चाहिँ स्टेबल हुनुहुन्छ भने चाहिँ तपाईँको वरिपरि तपाईँलाई चाहने मान्छेहरू, तपाईँलाई साथ दिने मान्छेहरू धेरै हुन्छ। तर तपाईँसँग चाहिँ पैसा छैन, तपाईँसँग चाहिँ केही कुरा छैन भने त्यो मानिसहरू पनि टाढा हुन्छन् होइन। चाहे त्यो आफन्त होस्, चाहे तपाईँको एकदमै राम्रो मिल्ने मित्रहरू होस्, साथीभाइहरू होस्, तपाईँसँग छ भने होइन तपाईँसँग सँगै रहन्छ। यदि तपाईँसँग छैन, तपाईँले केही गर्न सक्दैन, उहाँहरूलाई कुनै परेको बेलामा हेल्प गर्न सकिँदैन भने त्यो चाहिँ टाढा हुन्छ। त्यही भएर चाहिँ अहिलेको जमाना एउटा स्वार्थी जमाना छ। एक हिसाबले चाहिँ तपाईँले चाहिँ आफै सबल बन्नुपर्छ, आफै चाहिँ सक्षम बन्नुपर्छ। आफूसँग भयो भने, आफूसित स्किल भयो भने चाहिँ तपाईँलाई सबैले मान सम्मान गर्छ। यदि तपाईँ चाहिँ होइन भनौँ एक प्रकारले चाहिँ अरूको होइन अरूको भरमा परेर बस्नुभयो भने तपाईँलाई जे पनि हुनसक्छ। किनभने हामी अहिले यस्तो संसारमा छौँ, हामी एक्लो संसारतिर लम्किँदैछौँ, एक स्वार्थी संसारतिर लम्किँदैछौँ, जहाँ तपाईँसँग छ भने सबै कुरा तपाईँको हुन्छ, छैन भने तपाईँसँग कोही पनि हुँदैन होइन। त्यही भएर अहिलेको जमाना यस्तो कम्प्लिकेटेड पनि भइरहेको छ होइन। आफ्नै श्रीमान श्रीमतीमा होइन, एकजना श्रीमान कमाउने श्रीमती नकमाउने अथवा श्रीमती कमाउने श्रीमान नकमाउने भयो भने घरमै त कुरा मिल्दैन भने होइन, बाहिर त कसरी मिल्छ। अहिले जसको शक्ति उसकै भक्ति भनेको जस्तो संसार चलिरहेको छ। जो पावरमा छ, जोसित पैसा छ, उसले नै संसार हाँक्छ। अहिलेको जमाना त्यस्तो भइसकेको छ, तपाईँहरूलाई थाहा नै छ होइन। तपाईँलाई अहिलेको कन्टेन्ट्स, अहिलेको होइन एउटा जियो पोलिटिक्समा पनि त्यही हुन्छ। तपाईँसँग धनी राष्ट्र हुनुहुन्छ भने गरिब राष्ट्रलाई तपाईँले हेपेर त्यो राष्ट्रलाई एक्विजिसन्स गर्न सक्नुहुन्छ, त्यसलाई किन्न सक्नुहुन्छ र आफूमा गायब हुन सकिन्छ र आफू शक्तिशाली बन्न सकिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि त्यही कुराहरू लागु हुन्छ। यदि तपाईँ चाहिँ राम्रोसँग तपाईँसँग धन सम्पत्ति छ, तपाईँसँग सबै कुरा छ भने तपाईँलाई जिउ हजुर गर्ने, तपाईँलाई मान्ने, तपाईँलाई होइन भनेको बेलामा साथ दिनेहरू धेरै हुन्छन्। यदि तपाईँसँग कौडी पनि छैन भने तपाईँलाई लात हानेर त्यही तपाईँलाई हिजो साथ दिएका साथीहरू, हिजो दिएका तपाईँको सँगै रहेका आफन्तहरू सबैले चाहिँ छिछि दूर दूर गर्ने अवस्था भइसकेको छ। त्यही भएर अहिलेको जमाना भनेको हरेक कुरामा चाहिँ आफू स्किलफुल हुनुपर्छ, आफू सिक्नुपर्छ, आफू सक्षम हुनुपर्छ र हरेक कुरामा चाहिँ अगाडि बढ्नुपर्छ होइन। सधैँ चाहिँ पुरानै विचार लिएर होइन म चाहिँ केही कुरा गर्न सक्दिनँ, म चाहिँ फेल हुन्छु, म चाहिँ गर्दिनँ भनेर तपाईँले सोच्नुभयो भने तपाईँ चाहिँ यो संसारमा एक्लो हुनुहुन्छ। जसरी डाइनोसर बिलाउनु भयो त्यसरी नै तपाईँको अस्तित्व बिलाउँछ। त्यही भएर आजको जमानामा हामी एआईतिर लम्किसकेको छौँ, हामी अनलाइन बिजनेसतिर लम्किसकेको छौँ। अहिले हामी चाहिँ हरेक पाइला पाइलामा हामी एकदमै एडभान्स भइरहेको छौँ। त्यही एडभान्स समयअनुसार हामी चल्नुपर्छ। यदि हामी चल्न सकेनौँ भने पक्कै पनि हामीले जसरी डाइनोसर लोप हुन्छ त्यसरी नै तपाईँको अस्तित्व मेट्छ। अहिलेको जमाना यस्तो भइसकेको छ, तपाईँको बच्चा बच्चीहरू तपाईँले पाल्नुभयो, तपाईँले चाहिँ हुर्काउनु भयो, तर 16-17 वर्षपछि उनीहरूको विवेक आइसकेपछि उहाँहरूले तपाईँलाई न आमा भन्छ न बाउ भन्छ, आफै इन्डिपेन्डेन्स भएर जसरी चराले आफ्नो बच्चालाई हुर्काउँछ र प्वाख पलाएपछि आफू नै गुट बनाएर अर्को रूपमा सर्छ, त्यसरी नै आजकलको जमाना पनि त्यस्तो भइसकेको छ। त्यही भएर अहिलेको जमानामा तपाईँले आफूले जगेर्ना गर्नुभएको छ, सेभिङ गर्नुभएको छ, बुढेसकालको लागि तपाईँहरूले चाहिँ होइन सेभिङ गरेर होइन त्यही पैसा राख्नुभएको छ र आफ्नो फाइनेन्सियल स्टेबललाई तपाईँले राम्रो गरेर राख्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ सुख पाउँछ। होइन भने अबको जमाना भनेको दुःख बाहेक अरू पैसा नहुने मान्छेले दुःख बाहेक अरू केही पाउनेवाला छैन होइन। हरेक दिन चाहिँ परिवर्तनको बेलामा हामीले चाहिँ त्यो कुराहरूलाई महसुस गर्नुपर्छ र एउटै जब, एउटै चाहिँ जागिरमा चाहिँ सधैँ अडेर बस्नु हुँदैन। जागिर खानुपर्छ, तर जागिर खाँदा खाँदै अलिकति सेभिङ भएको कुरालाई त्यसलाई आफ्नो सेल्फ होइन एजुकेसनमा, तपाईँको सेल्फ स्किल डेभलप गर्ने कुरामा र रिटर्न्स आउने कुरामा चाहिँ इन्भेस्ट गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई मल्टिपल इन्कम सोर्स हुन्छ र तपाईँलाई एउटा सोर्सबाट तपाईँको चाहिँ बन्द भयो भने पनि तपाईँलाई फाइनेन्सियल हार्डसिप पर्दैन, तपाईँलाई फाइनेन्सियल प्रब्लम पर्दैन। तपाईँको थाहा नै छ फाइनेन्सियल प्रब्लम परेर मान्छेहरू कति चाहिँ आफूले चाहिँ होइन आफ्नो तपाईँको चाहिँ हार्डसिप भएर मेन्टल लुज गरेको पनि छ। त्यही भएर चाहिँ हरेक क्षेत्रमा हरेक कुराहरूमा चाहिँ तपाईँ स्टेबल हुनुपर्छ, तपाईँ चाहिँ सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यही भएर हामी चाहिँ यो बिजनेसमा तपाईँहरूले चाहिँ मात्र पैसा कमाउने होइन, यो बिजनेसमा तपाईँले लर्न पनि गर्न सक्नुहुन्छ, स्किल सिक्न सक्नुहुन्छ। जब तपाईँसँग स्किल हुन्छ, अहिलेको नयाँ एआई टुलहरू हामी सिकाउँछौँ, हामी तपाईँलाई अटोमेसन सिस्टम दिन्छौँ, हामी तपाईँलाई मेन्टरको दिन्छौँ। यो सबै कुराहरू चाहिँ आज स्टेप बाई स्टेप तपाईँहरूलाई सबै कुराहरू चाहिँ स्किल तपाईँहरूलाई लर्न गर्ने, तपाईँहरूलाई आत्मविश्वास, तपाईँहरूले आफूलाई आफूलाई आत्मविश्वास बढाउने, आफूले आफूलाई विश्वास गर्न सक्ने र तपाईँलाई सक्षम व्यक्ति बनाउनको लागि हामी चाहिँ हर तर्फबाट हामीले चाहिँ हेल्प गर्छौँ। त्यही भएर यो बिजनेस तपाईँहरूले सोचिराख्नु भएको छ भने this is the right business to change your life है, अनि to learn and earn at same time होइन। अनि तपाईँको चाहिँ यस्तो यो बिजनेस हो जसमा चाहिँ तपाईँ लर्न गर्दै जानुहुन्छ, स्किल पनि सिक्दै जानुहुन्छ, साइडमा इन्कम पनि गर्न सक्नुहुन्छ। यस्तो एमेजिङ बिजनेसमा छ होइन। मैले पनि यो 2.5 वर्ष अगाडिबाट सुरु गरेको हो। मैले मेरो कहानी धेरैचोटि भनिसकेँ र म चाहिँ 2016मा यो युएसएमा आएको हो र युएसएमा आउँदाखेरि एउटा झोला बोकेर, एउटा सुटकेस बोकेर आएको थिएँ र धेरै एकदमै ग्राउन्ड लेभलबाट, एकदमै स्क्रचबाट मैले सुरु गरेको हो। र मैले पाएको एजुकेसन मास्टर म इन बिजनेस स्टडिजमा मैले मास्टर्स गरेर शङ्करदेवबाट टियुबाट पास गरेर आएको, तर यहाँ युएसएमा आउँदाखेरि त्यही अनुसारको जागिर खोज्दा पनि पाइएन र मैले रेस्टुरेन्टबाट सुरु गर्नु पर्यो होइन। भनेपछि होइन, रेस्टुरेन्टबाट काम सुरु गर्दा कति दुःख हुन्छ, त्यो रेस्टुरेन्टमा कुक हेल्पर गर्ने, कुकमा काम गर्ने, किचनमा काम गर्नेहरूलाई मात्र थाहा हुन्छ होइन। त्योभन्दा बाहिर मजाले मिठो मिठो खाने रेस्टुरेन्टमा बस्नेहरूलाई खाएर कस्टमरहरूलाई त्यति त्यसको भ्यालु थाहा हुँदैन। त्यही कुराहरूलाई चाहिँ होइन मनन गर्दै चाहिँ मैले अब चाहिँ चेन्ज हुनुपर्छ भनेर फेरि मैले रेस्टुरेन्टबाट ग्यास स्टेसन गएँ। मैले चाहिँ आफूले केही सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो कुराहरूलाई चाहिँ मनन गर्दै चाहिँ अगाडि बढेँ र केही समय रेस्टुरेन्टबाट फेरि सिफ्ट भएर ग्यास स्टेसनमा अलिक कुराहरू सिकेपछि, राम्रो कम्युनिटीमा बसेपछि, अलिकति जान्ने भइसकेपछि फेरि मैले चाहिँ आफ्नै सेल्फ इम्प्लोइ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो टाइम हुन्छ, फाइनेन्सियल फ्रिडम हुन्छ भनेर मैले उबर गर्न थालेँ, मैले चाहिँ डोर ड्यास गर्न थालेँ। त्यसपछि अलिकति मैले चाहिँ पढ्न सुरु गरेँ। त्यो पढाइ सँगसँगै चाहिँ मैले कमाउन पनि सुरु गरेँ र मैले चाहिँ IT कलेजहरू गएँ, विभिन्न स्टेटहरूमा जागिरको लागि भौतारिएँ होइन, धेरै स्टेटहरू गएँ, धेरै ठाउँमा घुमेँ होइन। तपाईँको चाहिँ एकदमै स्टेबल जब नभइसकेपछि चाहिँ होइन, मुभ आउट हुन कति गाह्रो हुन्छ सबैलाई थाहा नै छ होइन। तपाईँको एक ठाउँमा मुभ आउट हुँदाखेरि कति लस हुन्छ, कति चाहिँ तपाईँको मेन्टल हार्डसिप हुन्छ, ट्राभलिङमा चाहिँ धेरै गाह्रो हुन्छ। त्यो कुराहरू चाहिँ होइन, यदि मैले चाहिँ बिजनेस गरेर घुम्न पाएको भए त्योहरू इन्जोयफुल हुन्छ, तर कामको स्ट्रेसले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्दा त्यो चाहिँ साह्रै नै गाह्रो हुन्छ। त्यस्तो गाह्रोबाट पनि मैले, हार्डसिपबाट पनि मैले चाहिँ पार गर्दै चाहिँ मैले क्यालिफोर्नियामा आएर एउटा राम्रो कम्पनीमा काम पाएँ। तर त्यो काम पाउँदाखेरि पनि मेन्टल स्ट्रेस हुने समयमा चाहिँ प्रोजेक्टहरू सिध्याउनु पर्ने होइन। अनि अब तपाईँको म्यानेजरले यो टाइममा उठ भने उठ, बस भने बस गर्नुपर्ने, किन भन्दाखेरि IT जब भनेको, सपोर्ट जब भनेको धेरै नै गाह्रो हुन्छ होइन। इभन लाइक राति पनि हामी चाहिँ उठेर सपोर्ट गर्नुपर्ने हुन्छ होइन। इमर्जेन्सी होइन, तपाईँको केही भइहाल्यो भने हामी चाहिँ जानुपर्ने हुन्छ। त्यस्तो अवस्था हुँदाखेरि चाहिँ होइन, यस्तो पनि के जब गर्ने होइन भनेर सोच्दै थिएँ। तर जसले तर जब त जबै हो भनेर गर्दै गएँ। तर पनि आफूलाई चाहिँ आत्मसन्तुष्टि नहुने, एउटा टाइम आफ्नो स्केड्युल नहुने, आफूले भएको बेलामा कतै जान नपाउने होइन। अब तपाईँको एउटा छुट्टी लिनलाई पनि महिनौ एप्लिकेसन दिएर अग्रिम सूचना दिनुपर्ने, त्यो पनि एप्रुभ हुन्छ कि हुँदैन होइन। तपाईँको 2 हप्ता, 3 हप्ता, 1 महिना तपाईँको छुट्टी लिनु पऱ्यो भने पछि आफूले आउँदाखेरि आफ्नो जागिर रहन्छ कि रहँदैन। त्यस्तो भइसकेपछि चाहिँ होइन, अब चाहिँ आफ्नै फ्रिडम भएको काम गर्नुपर्छ, आफ्नै कम्फर्ट जोनबाट सुरु गर्ने, त्यस्तो चाहिँ एउटा बिजनेस पाए हुन्छ भनेर सोच्दै जाँदाखेरि चाहिँ मैले यो एमेजिङ डिजिटल बिजनेस भेटाएँ। जुन दिनदेखि मैले यो बिजनेस भेटाएँ, त्यो दिनदेखि चाहिँ मैले उबर गर्नु परेको छैन। मैले ग्यास स्टेसन त्यस्तै आएर चाहिँ मैले चाहिँ डोर ड्यासहरू केही पनि गर्नु परेको छैन। यही बिजनेसबाट चाहिँ मैले राम्रो इन्कमको साथसाथै चाहिँ राम्रो शिक्षा प्लस आफ्नो पर्सनल ग्रोथ गर्न सकिरहेको छु होइन। तपाईँको सोसल मिडियालाई कसरी लिभरेज गर्ने, त्यस्तै अनलाइन बिजनेस कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू चाहिँ यही बिजनेसमा आएर सिकेँ। र निरन्तर रूपमा काम गर्दै, सिक्दै होइन, एउटा लर्न गर्दै, अर्न गर्दै अगाडि बढिरहेको छु र धेरै फ्यामिलीहरूलाई चाहिँ यो बिजनेसमा होइन आएर उहाँहरूलाई सफल बनाउन पनि सहयोग गरेको छु। यसरी चाहिँ हरेक कुराहरूमा सहयोग गर्दै अगाडि बढ्न सक्ने चाहिँ एउटा यस्तो एमेजिङ टिम छ, यसमा चाहिँ यस्तो राम्रो कम्युनिटी छ जसले गर्दाखेरि चाहिँ तपाईँ यो बिजनेस गर्नुभयो भने कहिले पनि एक्लो हुँदैन। यो बिजनेसमा सबैले तपाईँलाई हेल्प गर्छ। अरू बिजनेस कामहरूमा तपाईँको प्रगति देखेर मान्छेहरू टाढ गर्छ भने यो काममा चाहिँ तपाईँलाई हौसला दिन्छ। यो काममा चाहिँ, यो बिजनेसमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मोटिभेट गरेर झनै अगाडि बढ्न, तपाईँ अगाडि अगाडि बढ्न र तपाईँको प्रगतिमा सबैजना खुसी हुन्छ। हामी माइलस्टोन्सहरू मनाउँछौँ होइन, सानो सानो तपाईँको सफलताहरूलाई पनि हामी सबै मिलेर इन्जोयफुल रूपमा मनाउँछौँ र यस्तो एउटा चाहिँ एमेजिङ बिजनेस रहेको छ जुन बिजनेसले गर्दाखेरि आज लाखौँ मानिसहरूले आफ्नो जिन्दगी परिवर्तन गरेको छ। जो यो बिजनेसमा होइन तपाईँको गर्नुभन्दा अगाडि एउटा होइन एकदमै ब्याङ्क्रप्सी भइसकेका होइन, एकदमै चाहिँ तपाईँको चाहिँ होइन एकदमै अन्तिम अवस्थामा म अब केही गर्न सक्दिनँ, मेरो जिन्दगी त्यति नै गयो भनेर सोच्नेहरूले पनि यो बिजनेसमा आएर होइन उहाँहरू चाहिँ मोटिभेट भएको छ। एकदमै डिप्रेसनमा गएको मानिसहरू पनि आएर चाहिँ यो बिजनेसमा अहिले एकदमै एबल र टप लिडर्सहरू भएको छ, जसले गर्दाखेरि चाहिँ यो बिजनेसबाट उहाँहरूले आफ्नो लाइफ चेन्ज गरेको छ। यदि तपाईँहरू पनि यस्तै लाइफ चेन्ज गर्ने अपर्च्युनिटी खोज्दै हुनुहुन्छ र यो बिजनेसलाई तपाईँ एक्सप्लोर गर्न चाहनुहुन्छ भने मेरो भनाइ चाहिँ के हो, यो फाइनल तपाईँहरूलाई म्यासेज के हो भन्दाखेरि चाहिँ तपाईँहरू सबै कुरामा पर्फेक्ट हुनु पर्दैन होइन। तपाईँले चाहिँ गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ मेन कुरा क्वेसन छैन कि तपाईँ चाहिँ गर्न चाहनुहुन्छ कि हुँदैन, तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ कि हुँदैन, तपाईँ आफ्नो भविष्यलाई राम्रो बनाउन चाहनुहुन्छ कि हुँदैन, तपाईँ आफ्नो बच्चाहरूको आफ्नो फ्यामिलीको लागि तपाईँहरू चाहिँ भोलि पर्सि आफ्नै जिन्दगी चाहिँ राम्ररी सजिलै चलाउन तपाईँहरू चाहनुहुन्छ कि हुँदैन होइन, एकदमै सुखीमय जीवन होस् भन्ने तपाईँहरूको चाहना छ कि छैन, सिक्ने चाहना छ कि छैन, त्यो कुराले चाहिँ म्याटर गर्छ, न कि तपाईँ सक्सेस हुन्छ सक्सेस हुँदैन भन्ने क्वेसन्स त्यो एउटा चाहिँ तपाईँले बिर्सिनुपर्छ। किनभने तपाईँले रोजेको बाटो, तपाईँले चाहेको कुरालाई चाहिँ सक्सेस बनाउने नबनाउने भन्ने कुरा चाहिँ आफूमै भर पर्छ। यदि तपाईँले चाहनुभयो म गर्छु, म गरेर देखाउँछु, म चाहिँ सक्सेस हुन्छु, मेरो ड्रिम यो हो, मेरो यो ड्रिमलाई पुरा गर्छु भनेर तपाईँ निरन्तर रूपमा लागिराख्नु भयो, खटिराख्नु भयो भने तपाईँ पर्फेक्ट हुनुपर्छ भन्ने छैन। हरेक कुरामा चाहिँ पर्फेक्सन भनेको कुरा सुरुमै आउँदैन, तपाईँले गर्दै जानुपर्छ, सिक्दै जानुपर्छ, अनि मात्र पर्फेक्सन आउँछ। त्यही भएर चाहिँ त्यो पर्फेक्सन तपाईँको एक्सपिरियन्स छैन, तपाईँलाई जान्दिनँ भन्नुभन्दा पनि तपाईँ चेन्ज हुने मन छ कि छैन, तपाईँ कमाउने मन छ कि छैन, तपाईँ सुख जीवन बिताउने मन छ कि छैन भन्ने प्रश्न चाहिँ मूल प्रश्न हुन जान्छ, जसबाट तपाईँ चाहिँ आफू परिवर्तनशील बन्न सक्नुहुन्छ। यदि तपाईँले आफूले आफूलाई क्वेसन सोच्नुहोस् होइन, आफूले आफूलाई प्रश्न गर्नुहोस् के मैले जिरहेको जिन्दगी जुन जिन्दगी मैले चाहेको थिएँ र यो जिन्दगी मैले कस्तो चाहेको थिएँ र यो जिन्दगीलाई कसरी म जिरहेको छु, अब चाहिँ म यो जिन्दगीलाई राम्रो बनाउँछु, यो एउटा दुःखबाट म बाहिर निस्किन्छु भनेर तपाईँहरू आँट गरेर तपाईँहरू चाहिँ हौसला आफूले आफूलाई विश्वास गरेर आफूले आफूलाई चाहिँ एउटा ड्रिम देखेर तपाईँहरू बिगेस्ट why लिएर यो बिजनेसमा आउनुभयो भने 100% तपाईँहरू चाहिँ सक्सेस हुन्छ। यदि होइन म चाहिँ यस्तै हो, मेरो जिन्दगी यस्तै हो, मेरो भाग्यमा यस्तै छ, मेरो दुःख भाग्यमा दुःखै लेखेको छ भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँको जिन्दगी भाग्य भनोस् अथवा तपाईँको जिन्दगी दुःखमा बित्छ। होइन, मैले चाहिँ यो दुःख भनेको आउँछ जान्छ, तर मैले चाहिँ सुख पाउनुपर्छ, मैले गर्छु, मेरो भविष्य भनेको एकदम उज्जवल छ, मैले चाहिँ यो भविष्यलाई बनाउनुपर्छ, म चाहिँ सुख भएर चाहिँ जिउनुपर्छ भनेर तपाईँहरू सोच्नु भएको छ र यदि परिवर्तन चाहनुहुन्छ, सिक्ने इच्छा छ र अगाडि बढ्ने इच्छा छ, होइन म चाहिँ केही जान्दिनँ, मैले सिकेको छैन, मैले बिजनेस गरेको छैन, होइन कि म चाहिँ अब सिक्छु, म गर्छु, म गरेर देखाउँछु र आफ्नो जिन्दगी परिवर्तन गर्छु र मैले जति पनि आफूले जिन्दगीभरि दुःख पाएका कुराहरू चाहिँ मेरो सन्तानलाई दिँदिनँ र मेरो आफन्तलाई दिन्न, उहाँहरूले पनि मेरै जस्तै ग्यास स्टेसनमा गएर काम गर्नु नपरोस्, उबर गर्नु नपरोस्, गएर अरूको भाँडा माझ्नु नपरोस् भनेर सोच्नु भएको छ भने चाहिँ आजैबाट चाहिँ तपाईँले यो बिजनेस सुरु गर्नुहोस्। होइन, यो बिजनेसले मेरो जिन्दगी त परिवर्तन गर्दै गर्दै पक्कै पनि तपाईँको पनि जिन्दगी परिवर्तन हुन्छ भन्ने मैले आशा गरेको छु। र यदि परिवर्तन चाहनुहुन्छ र आफ्नो ड्रिम पुरा गर्न चाहनुपर्छ भने चाहिँ this business is for you भन्न चाहन्छु। र आज यति भन्दै चाहिँ म अन्तिमतिर आइसकेँ र मलाई चाहिँ जो जसले हेरेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई म उहाँहरूको नाम लिन चाहन्छु। अविनाशजीले "I am watching live Pennsylvania" भन्नुभएको छ। त्यस्तै हरि ओझाजीले "It's true" भन्नुभएको छ। Thank you Hari ओझाजी। त्यस्तै चाहिँ नवराज शर्मा पौडेल दाईले चाहिँ "हेलो ज्ञान भाइ, ज्ञान डङ्गोल भाइ, watching live from New York" भन्नुभएको छ। त्यस्तै चाहिँ दामन्त भुजेलले "हेलो दाई, नमस्कार, I am watching live USA Ohio" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। प्रेमा पुन के बाक्क बल, मैले रङ नाम लिएँ भने पनि सरी फर that, होइन। अनि हेलो हेलो दाई, हेलो नमस्ते दाई, watching live from Boston US भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ निलिम शाक्यजीलाई "watching live from New York" भन्नुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई यो मेरो लाइभ हेरिदिनु भएकोमा। त्यस्तै चाहिँ जो जसले यो रिप्ले हेर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटै मात्र फाइनल म्यासेज के भन्न चाहन्छु भने, तपाईँले आफ्नो जिन्दगी कसरी बिताउन सोच्नु भएको छ, तपाईँ अहिले जिइरहेको जिन्दगी त्यो तपाईँको चाहना हो कि त्यो बाध्यता हो? त्यो बाध्यता हो भने आजैदेखि तपाईँले चाहिँ म परिवर्तन गर्छु, म सिक्छु, म गर्छु र म चाहिँ जिन्दगीमा सक्सेस हुन्छु भनेर सोच्नुहोस्। बाध्यताले कहिले पनि जिउनु हुँदैन, खुसीले जिउने हो र सधैँ चाहिँ आफू हाँसी खुसी जिन्दगी बिताउने हो। त्यसैले हाँसी खुसी जिन्दगी बिताउनु छ, सिक्नु छ र परिवर्तन गर्नु छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हो भन्दै यो फाइनल म्यासेज तपाईँहरूलाई। सुखी रहनुहोला, खुसी रहनुहोला, जहाँ हुन्छ रमाएर जिउनु होला, बाध्यताले होइन, हामीले चाहिँ सुखले जिउनुपर्छ भन्दै आजको लाइभबाट बिदाउँछु। नमस्ते, thank you.